रवि लामिछानेज्यूले के भन्नुभएको छ भने मेरो लागि एक्स्ट्रा फेसिलिटी चाहिँदैन। जुन हिसाबले अरू कैदीहरूलाई राखिएको छ, अरूलाई थुनामा राखिएको छ, उहाँहरूको चाहिँ बरु स्तर हेर्नु पर्यो होइन, बेला बेलामा हेल्थ चेकअप हुनु पर्यो।
ब्याज समेत जोडेर 32 अरबभन्दा बढी भइसकेको छ।
उहाँहरूलाई डर छ विदेशमा हुनुभएका नेपालीहरूले विदेशमै बसेर नेपालको नेता छान्न पाउने गरिकन भोट इलेक्ट्रोल सिस्टम हामीले डेभलप गऱ्यौँ भने उहाँहरू विस्थापित हुनुहुन्छ भन्ने उहाँहरूलाई डर छ।
अमेरिकाभरि यति बेला रास्वपाको चहल पहल देखिया छ।
छ, एकदम छ। मत अधिकारको विषय छ। उहाँहरूले इलेक्ट्रोल भोटल सिस्टम तपाईँहरूले डेभलप गरिदिनु भयो भने हामीले यहीँबाट भोट हाल्छौँ नि, हामी देशसम्म किन आइराख्नु पर्यो र यहाँ सबै भन्ने विषय छ। अब हामीले यो संसदमा पनि विषय उठाइ नै रहेका छौँ। त्यो कारणले हाम्रो योपालि मत पुग्दैन, हामी अल्पमतमा छौँ, हाम्रो प्रयास रहन्छ। सम्भवतः 84सम्म यो हामीले स्थापित गर्नको लागि प्रयास गरे तापनि हुन देलान् जस्तो चाहिँ छैन, यहाँहरूलाई थाहा नै छ।
कारबाही नहुनु भनेको त्यो एउटा दुःखद हो। किनभने सार्वजनिक लेखा समिति विघटन गरिदिन पर्यो, यो एउटा मिनी पार्लिमेन्ट पनि हो।
हो,
अब मिनी पार्लिमेन्टले गरेको निर्णय यदि लागू हुँदैन भनेपछि त्यो त राख्नु कुनै औचित्य पनि।
रास्वपा अब नेपालमा सकियो, त्यस अर्थमा अब विदेश विदेश धाइरहेछ। अब रास्वपासँग भएको जनमत भनेको नेपाल बोर्डर पारी मात्र हो भनेर भनिरहेका छन् के।
त्यो जो जसले त्यो अभिव्यक्ति दिनुभएको छ नि, त्यसले के भन्छ भने विदेशमा हुनुभएका नेपालीहरूलाई उहाँहरूले नेपाली सोच्नु भएन, होइन, नेपाली हुन् नि त।
भैरवाको त तपाईँहरू चाहिँ सञ्चारकर्मी साथीहरू गएर हेर्नु होला, अहिले त पुरा त्यो त नदी नै बगेछ त्यहाँ त।
विदेशमा जाने बस्ने अनि यसो मत प्रक्रिया चले बेला चाहिँ आउने, निर्वाचन लड्ने अनि फेरि फरार हुने, जित्यो भने ठिकै छ, नजिते चाहिँ नेपाल छोडेर फेरि देशको अनुहार नहेर्ने, त्यस्ता खालका चाहिँ बढी भए रास्वपाभित्र या नयाँ अनुहारहरूभित्र। त्यसले गर्दाखेरि चाहिँ देश बनाउने होइन यिनीहरू, के अरे अवसरवादी भए, चुनावमुखी भए भनेर भनिरहेछन्।
यस्तो छ, अहिले प्रत्येक 3वटा घरमध्येको दुईवटा घरमा युवा हुनुहुन्न, कहाँ हुनुहुन्छ?
अझ यसरी
विदेशमा हुनुहुन्छ।
सागर ढकालको पनि बडो चर्चा आइरहेको छ, उहाँलाई तपाईँहरूले उठाउने कुरा के छ कसो छ ठ्याक्कै भन्न मिल्छ भने?
त्यसको लागि हाम्रो छलफल चलि नै रहेको छ। अब ठ्याक्कै निर्णय भएपछि अनि सार्वजनिक गर्छ।
सरकारमै रहेका पार्टीले जो राष्ट्रविरोधी भर्सनहरू बोलिराख्दा सरकारले आफ्नो धारणा बाहिर ल्याउनु पर्थ्यो, सम्बन्धित पार्टीले बोल्नु पर्थ्यो।
कुनै पनि नागरिकले हस्ताक्षर सो इच्छाले गर्ने हो। सिग्नेचर अभियान त संसारभरि नै चलिरहेको छ नि, होइन? त्यो भनेको नागरिकले मैले देश परिवर्तनको पक्षमा, रवि लामिछानेज्यूमाथि भएको अन्यायको विपक्षमा र न्यायको पक्षमा मैले पनि एउटा हस्ताक्षर गरेको थिएँ है भन्ने चाहिँ नागरिकहरूलाई पनि एउटा नैतिक, आफूलाई पनि मैले समर्थन, मैले केही त गरेँ भन्ने एउटा महसुस हुने
अफ्ताब आलमको मुद्दा एक खालको फेरि सतहमा आएको छ।
पनि अहिलेको न्यायालयबाट शुद्ध न्याय पाउने भन्ने अपेक्षा राख्नु पनि आफैमा हास्यास्पद हुन पुग्छ।
अमेरिकाभरि यति बेला रास्वपाको चहल पहल देखिया छ।
छ, एकदम छ।
रास्वपालाई अमेरिकाबाट आएको सन्देश चाहिँ के छ, उहाँहरूले के भन्नुभएको छ, तपाईँहरूलाई सुझाव, तपाईँहरूलाई सन्देश उहाँहरूले दिँदाखेरि चाहिँ के दिनुभएको छ?
अमेरिकामा मात्र होइन, मैले चाहिँ यो के देखेको छु भने प्रवासमा हुनुभएका सम्पूर्ण नेपालीहरूले आफ्नो वंशजको नागरिकता खारेज नहोस्, नेपालीहरू चाहिँ संसारको जुनै कुनै कुनामा चाहिँ सधैँभरि नेपाली भएर कानुनी हक अधिकार बोकेरै बस्न पाऊँ भन्ने चाहिँ उहाँहरूको धारणा छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि स्पष्ट रूपले उठाइरहेको विषय पनि हो, गैर आवासीय नेपालीहरूले सधैँभरि नेपाली नागरिक भएर बाँच्न पाउनुपर्छ। एक दोस्रो मत अधिकारको विषय छ। उहाँहरूले इलेक्ट्रोल भोटल सिस्टम तपाईँहरूले डेभलप गरिदिनु भयो भने हामीले यहीँबाट भोट हाल्छौँ नि, हामी देशसम्म किन आइराख्नु पर्यो र यहाँ सबै भन्ने विषय छ। अब हामीले यो संसदमा पनि विषय उठाइ नै रहेका छौँ। यहाँहरूलाई थाहा पनि होला, 2075 साल चैत्र महिनामा यो सर्वोच्च अदालतको सपना प्रधान मल्ल होइन, उहाँ सहितको संयुक्त इजलासले चाहिँ निर्णय गरेर गैर आवासीय नेपालीहरूलाई, प्रवासमा भएका नेपालीहरूलाई चाहिँ मत अधिकार दिनुहोस्, भोट हाल्ने व्यवस्था गर्नुहोस् भन्ने निर्णय समेत पनि गरिसकेको छ। तर देखि नै राख्नु भएको छ, सरकारले यसतर्फ काम गरेको देखिँदैन। यसतर्फ पनि यहाँहरूले आवाज उठाइदिनुहोस् भनेर हामीलाई सुझाव आएको छ। हामीले निरन्तर यस पक्षमा आवाज उठाइ नै रहेका छौँ।
इलेक्टोरल राइट्सको जुन कुरा छ नि, अब नेपालमै पनि हामीले देख्छौँ मतदान भएकै बेलामा पनि कतिले मत हाल्न नपाउनु भएको अवस्था रहन्छ, कतिपय टेक्निकल प्रब्लमहरू नेपालले फेस गरिरहेछ। त्यो अवस्थामा विदेशमा रहेका हाम्रा प्रवासमा रहेका दाजुभाइहरूले भोट हाल्ने वातावरण बन्ला जस्तो लाग्छ तपाईँहरूलाई?
अब हाम्रो प्रयास त हो होइन, अब सर्वोच्च अदालतले निर्णय गर्न नपाउँदै कतिपय चाहिँ तपाईँको कार्यान्वयनमा गएको हामीले देखिरहेका छौँ। कतिपय विषयमा पक्राउ पुर्जी जारी भएको छैन, त्यो ड्राफ्ट पेपर समेत प्रिन्ट भएर आइसकेको छैन, यता चाहिँ कार्यान्वयन भइसकेको हुन्छ। तर 2075 सालमा सर्वोच्च अदालतले निर्णय गरिसकेको मत अधिकार सम्बन्धीको विषय आजसम्म किन सम्बोधन भएको छैन त? आजसम्म सरकारले किन यसलाई चाहिँ गहिरो गम्भीर भएर लिएको छैन भन्दाखेरि यहाँ उहाँहरूलाई डर छ। अहिले सत्तामा जो जो हुनुहुन्छ, गठबन्धन भएको जसको चाहिँ बहुमत पुगिरहेको छ, हाली मुहाली चलिरहेको छ, उहाँहरूलाई डर छ विदेशमा हुनुभएका नेपालीहरूले विदेशमै बसेर नेपालको नेता छान्न पाउने गरिकन भोट इलेक्ट्रोल सिस्टम हामीले डेभलप गऱ्यौँ भने उहाँहरू विस्थापित हुनुहुन्छ भन्ने उहाँहरूलाई डर छ। त्यो कारणले हाम्रो योपालि मत पुग्दैन, हामी अल्पमतमा छौँ, हाम्रो प्रयास रहन्छ। सम्भवतः 84सम्म यो हामीले स्थापित गर्नको लागि प्रयास गरे तापनि हुन देलान् जस्तो चाहिँ छैन, यहाँहरूलाई थाहा नै छ होइन। त्यो कारणले हामीले 84मा के भनिरहेका छौँ, संसारभरि नेपालीहरू जो जो हुनुहुन्छ विधाहरू बचाएर भए पनि नेपाल आएर एकपटकलाई भोट गरिदिनुहोस्। हामीले जब सरकार बनाएर जनताको पक्षमा नीति बनाउन पाउँछौँ तब हामी प्रवासमा हुनुभएका जुनसुकै संसारको कुनामा हुनुहुन्छ तपाईँले भोट गर्ने सिस्टम चाहिँ हामी डेभलप गर्छौँ, इलेक्टोरल भोटिङ सिस्टम।
तर तपाईँहरूको यो अभियानलाई नि सत्ता पक्षले के भनिरहेका छन् भने रास्वपा अब नेपालमा सकियो, त्यस अर्थमा अब विदेश विदेश धाइरहेछ, अब रास्वपासँग भएको जनमत भनेको नेपाल बोर्डर पारी मात्र हो भनेर भनिरहेका छन् के।
त्यो जो जसले त्यो अभिव्यक्ति दिनुभएको छ नि त्यसले के भन्छ भने विदेशमा हुनुभएका नेपालीहरूलाई उहाँहरूले नेपाली सोच्नु भएन होइन, नेपाली हुन् नि त। संसारको जुन कुनै कुनाबाट चाहिँ नेपाली सधैँभरि नेपाली रहिरहनु पाउनुपर्छ र भोट हाल्न पाउनुपर्छ होइन। त्यो तपाईँको जुन उहाँको अभिव्यक्ति छ तपाईँले भन्नुभयो नि भर्खर, त्यसबाट नै एकदमै त्यो विदेश जाने बित्तिकै नेपाली चाहिँ नेपाली रहन्न है भन्ने जस्तो खालको चाहिँ अभिव्यक्ति आएको छ, जुन एकदमै यो चाहिँ राष्ट्रघाती अभिव्यक्ति भन्छु म।
तपाईँहरूले 36,000 मत जनप्रतिनिधिको लागि आह्वान पनि गर्नुभएको छ र विश्वभरबाट नेपाल आएर उठ्न पाउने एउटा खुला वातावरण दिनुभएको छ। तर त्यसलाई के भनिरहेका छन् अहिले त्यो पनि आवाज उठिरहेको छ, चट्ट विदेशमा जाने बस्ने अनि यसो मत प्रक्रिया चले बेला चाहिँ आउने, निर्वाचन लड्ने अनि फेरि फरार हुने, जित्यो भने ठिकै छ, नजिते चाहिँ नेपाल छोडेर फेरि देशको अनुहार नहेर्ने, त्यस्ता खालका चाहिँ बढी भए रास्वपाभित्र या नयाँ अनुहारहरूभित्र। त्यसले गर्दाखेरि चाहिँ देश बनाउने होइन यिनीहरू, के अरे अवसरवादी भए, चुनावमुखी भए भनेर भनिरहेछन्।
यस्तो छ
अझ यसरी नेपाल चाहिँ भिजिट भिसामा आउने प्रवृत्ति चाहिँ बढ्दै गएको छ भनेर भन्नु।
अहिले देशभित्र कस्तो भइदिएको छ भने प्रत्येक 3वटा घरमध्येको दुईवटा घरमा युवा हुनुहुन्न, कहाँ हुनुहुन्छ? विदेशमा हुनुहुन्छ। कि उहाँहरू ब्रेन कसै खनाइराख्नु भएको छ कि मसल आफ्नो पावर होइन आफ्नो श्रम कतै खनाइराख्नु भएको छ भने मतलब एकदम श्रमजीवी, बुद्धिजीवी, पढे लेखेका, कामहरू गरिराख्नु भएको होइन, उताको सिस्टम प्रपरली बुझ्नु भएको अधिकांश युवाहरू देशमा हुनुहुन्न, देश बाहिर हुनुहुन्छ। अब हाम्रो आह्वान के हो भने देशलाई तपाईँहरूको आवश्यकता छ, यहाँहरूले जुन श्रम गर्न सिक्नु भएको छ, एक्सपिरियन्स बटुल्नु भएको छ, एक्सपर्टिज बटुल्नु भएको छ, त्यो चाहिँ देशलाई आवश्यक छ भनेर हामीले चाहिँ उहाँहरूलाई आह्वान गरेर आउनुहोस्, देशमै नेतृत्व लिनुहोस्, सक्नुहुन्न भने भोट हाल्नुहोस्, त्यो पनि सक्नुहुन्न भने कम्तीमा प्रचार प्रसारमा लागिदिनुहोस्। यो अभियानमा देश परिवर्तनको अभियानको एउटा हिस्सा, एउटा कोसे ढुङ्गा तपाईँहरू बनिदिनुहोस् भनेका हौँ। र हामीले जसले पनि त्यो के भन्नुभयो अरे तपाईँले, विदेश जाने बित्तिकै, जुन विदेश जाने बित्तिकै राष्ट्रघाती हो होइन, देशद्रोही भनौँ अथवा भनौँ देशको माया लाग्दैन त्यही भएर विदेश गयो होइन, अवसरवादी होइन।
राष्ट्रघाती भने होइनन्, अवसरवादी, चुनावमुखी भने होइन।
अब देशको माया लाग्दैन त्यही भएर विदेश गयो भन्ने अभिव्यक्ति चाहिँ एकदमै यो चाहिँ नागरिकको आफ्नो देशको नागरिकलाई नागरिकै ठान्न नचाहेको जस्तो देखिन्छ होइन। त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने यदि देशमा पर्याप्त अवसर हुन्थ्यो भने त रोजगारीको लागि युवाहरू जान्न थिए नि त बाहिर होइन।
जस्तो अन्तिममा तपाईँहरू जस्तो मिसन 84 भनेर अगाडि बढिराख्नु भएको छ, रूपन्देहीमा चुनाव आइरहेको छ, उपचुनाव होइन, रूपन्देहीको मामिलामा चाहिँ के छ, तपाईँहरूको तयारी कस्तो छ? सम्भवतः सागर ढकालको पनि बडो चर्चा आइरहेको छ, उहाँलाई तपाईँहरूले उठाउने कुरा के छ, कस्तो छ, ठ्याक्कै भन्न मिल्छ भने?
त्यसको लागि हाम्रो छलफल चलि नै रहेको छ। अब ठ्याक्कै निर्णय भएपछि अनि सार्वजनिक गरौँला।
तयारी चाहिँ कस्तो छ?
तयारी व्यापक भइरहेछ सम्भवतः।
एक सिट बढ्छ रास्वपाको?
अब हामीले अझै बढी म त के भन्छु भने अब यो सानो सानो उपनिर्वाचनमा अल्मलिनुभन्दा पनि हामीले चाहिँ 84को लागि अझै बढी तयारी गर्न आवश्यक छ है।
सानो होइन, एक सिट बढ्छ तपाईँको, त्यो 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 चाहिँ तयारी
है
जस्तो अमेरिकामा रहेका नेपाली नागरिकहरूको चाहिँ रवि लामिछानेप्रति विशेष गरी सभापतिप्रतिको धारणा कस्तो पाउनुभयो तपाईँले पछिल्लो समय?
हुनु पऱ्यो नि।
होइन, व्यापक रूपले संसारभरि रहनुभएको नेपालीहरूले चाहिँ राजनैतिक प्रतिशोध भएको छ है, अन्याय नै भएको है होइन, अनुसन्धान गर्ने भनेको छ, राज्यका सम्पूर्ण निकायहरू शक्तिहरू उहाँहरूसँगै छ, परिचालन गर्नुभएको छ, तर न प्रमाण छ न केही छ।
अलिक खस्किँदो मात्रामा छ भनेर भन्ने पनि बुझिन्छ।
तर अनुसन्धानको रूपमा चाहिँ यतिकार समयसम्म किन थुनेर राखिएको छ, यदि दोषी हो भने सजाय दिउँ न त भन्ने नै उहाँहरूको पनि भनाइ छ। त्यही भएर यो प्रतिशोध हो, प्रतिशोधको विरुद्धमा हाम्रो नैतिक समर्थन छ भनेर उहाँहरूले हस्ताक्षर गर्नुभएको छ।
अब काठमाडौँ आउन दिनु भएको छैन उहाँहरूलाई, अड्डासार भएको छैन, तपाईँहरूले कोसिस धेरै गर्नुभयो। अब रूपन्देहीमा उपनिर्वाचन छ, रूपन्देहीमा उपनिर्वाचन हुने अनि सभापतिले त्यहीँ राख्लान् जस्तो लाग्छ त सरकारले? अब चाहिँ अड्डासार गर्लान् कि के छ?
अब मसँग यसको उत्तर छैन, अब सरकारले के गर्छ भन्ने कुरा तपाईँहरूलाई अझै बढी थाहा होला।
रूपन्देहीमा के छ अहिले उहाँको अवस्था? जसरी भनिएको छ जेलमा चाहिँ अलिकति गाह्रै गरेर बस्नु भएको छ अरे, छानो मुनि चाहिँ टिनको छानो मुनि हुनुहुन्छ अरे, त्यस्तो खालको वातावरण पनि राम्रो छैन भन्ने कुरा भन्नुभएको छ।
मच्छर पड्काउँदै बस्नुहुन्छ अरे गर्मीमा भनेर भनेको छ।
के हो त्यो ठ्याक्क? तपाईँहरू त जानुभएको छ
होइन, उहाँले त के रवि लामिछानेज्यूले के भन्नुभएको छ भने मेरो लागि एक्स्ट्रा फेसिलिटी चाहिँदैन भन्नुभएको छ है। एक्स्ट्रा फेसिलिटी चाहिँदैन,
भनेको उहाँलाई दुःख छैन।
जुन हिसाबले अरू कैदीहरूलाई राखिएको छ, अरूलाई थुनामा राखिएको छ, उहाँहरूको चाहिँ बरु स्तर हेर्नु पर्यो होइन। बेला बेलामा हेल्थ चेकअप हुनु पर्यो, बेला बेलामा भनौँ न के छ त त्यहाँ अध्ययन, कति त अध्ययन गर्न नपाएर पनि लामो समयसम्म बस्नु भएको। मैले आफैले म सेन्ट्रल जेल भिजिट गर्न गएको थिएँ। सेन्ट्रल जेल भिजिट गर्दाखेरि मैले के देखेँ त्यहाँ भन्दाखेरि फिमेलहरूलाई जुन मेन्स्ट्रुएसन हुँदाखेरि सेनिटरी प्याडको उपलब्धता होइन, कतिपयले चाहिँ अध्ययन गरिराख्नु भएको छ। पहिला पहिला के हुन्थ्यो, सेन्ट्रल जेलभित्र नै प्रश्नपत्र चाहिँ लगिन्थ्यो रहेछ, इक्जाम दिन पाउँदो रहेछ, तर उहाँहरू त्यो इक्जाम दिन पाइराख्नु भएको छैन भनेपछि कैदीहरूको पनि मानव अधिकार र मौलिक हक अधिकार चाहिँ संरक्षित र सुनिश्चित हुने वातावरण बन्नुपर्छ। रवि लामिछानेज्यूको लागि मात्र होइन, सबैको लागि मानव हो नि त उहाँ पनि होइन, मानव अधिकारको कुरा आउँदैन।
रविजीको पनि मानव अधिकार हुनुहुन्छ, उहाँको अधिकार हनन भएको छ कि छैन त्यहाँ जेलमा अहिले?
अब त्यो चाहिँ मैले अपडेट लिन पाएको छैन होइन। मैले के भन्न खोजेको भने देशभरिको कुनै पनि कारागारमा चाहिँ आम नागरिकले नागरिक भएर बाँच्न पाउनुपर्छ।
संसदमा हिजो तपाईँको हस्ताक्षर अभियानप्रति गम्भीर आपत्ति जनाएका छन् एमालेका सांसदहरूले र चितवनमा काङ्ग्रेसकै आधिकारिक वक्तव्य पनि जारी भएको छ। अब यो तपाईँको हस्ताक्षर अभियानप्रति यसरी संसदमा उठिरहँदाखेरि होइन तपाईँहरूले कसरी लिनु भएको छ यसलाई बताइदिनुहोस् त।
हस्ताक्षर भनेको चाहिँ अब
गैर कानुनी भयो अरे तपाईँहरूको हस्ताक्षर अभियान।
हस्ताक्षर भनेको त्यही त म भन्दैछु, कुनै पनि नागरिकले हस्ताक्षर सो इच्छाले गर्ने हो एक है।
बालबालिकाको पनि प्रयोग भयो अरे।
उसले किन गरिरहेको छ भन्दाखेरि आज हामीसँग 2000, 3000 भनौँ न 25,000 अथवा भनौँ 2 करोड 3 करोडै आम नेपालीहरूले साइन गर्नुभयो भने पनि त्यसले के जनाउँछ भने नागरिकहरूले चाहिँ अन्याय अत्याचार भएको हेरिरहेका छन् र यसको पक्षमा चाहिँ सही हुनुपर्छ है, न्याय हुनुपर्छ है भनेर नागरिकको तर्फबाट उठेको एउटा समर्थन र नैतिक आवाज हो होइन। त्यसरी लिनुपर्छ हामीले हस्ताक्षरहरू भनेको। संसारभरि कति पेटिसनहरू फाइल हुन्छ होइन, एक्ज्याक्टली सिग्नेचरहरू, त्यही त सिग्नेचर अभियान त संसारभरि नै चलिरहेको छ नि होइन।
कानुनी राज्यको पालना गर्दैन त रास्वपाले।
त्यो भनेको नागरिकले मैले देश परिवर्तनको पक्षमा, रवि लामिछानेज्यूमाथि भएको अन्यायको विपक्षमा र न्यायको पक्षमा मैले पनि एउटा हस्ताक्षर गरेको थिएँ है भन्ने चाहिँ नागरिकहरूलाई पनि एउटा नैतिक, आफूलाई पनि मैले समर्थन, मैले केही त गरेँ भन्ने एउटा महसुस हुने र अर्को चाहिँ कतिजनाको चाहिँ यो यसमा भोइस रहेछ त भन्ने चाहिँ यसले चाहिँ एउटा वेट होइन, न्यायको पक्षमा उभिन रेडी र अत्याचार भइरहेको चाहिँ मुख दर्शक मात्र नभएर नागरिकहरूले हस्ताक्षर पनि गरेका छौँ है, हामीले एउटा नैतिक समर्थन हाम्रो छ है, तपाईँ नआत्तिनुहोस् है भनेर जनताले दिएको नैतिक बल हो क्या यो चाहिँ। त्यसरी लिन्छ।
सूर्य थापाजीलाई के भन्नुहुन्छ त? हिजो उठाउनु भयो नि, हेर्नुभयो होला, उहाँ सहकारी मन्त्री पनि बन्ने चर्चा छ, बन्दै हुनुहुन्छ अरे।
अब यो उहाँहरूको विवेक, त्यही त उहाँहरूको विवेकले उहाँहरूलाई जे जे दिएको छ उहाँहरूले त्यही नै बोल्नुहुन्छ, जसले जति जानेको छ त्यति बोल्ने हो। हामीले जनताको पक्षमा उभिन जानेका छौँ, जनता हाम्रो पक्षमा उभिँदै हुनुहुन्छ, त्यसरी नै लिउँ।
जसरी तपाईँले आज फेरि पोखराको विषय उठाउनु भएको छ, यत्तिका दिन भयो केही भएको छैन, प्रक्रिया अगाडि बढिरहेको छैन, के हुँदैछ ठ्याक्कै भनिदिनुहोस् त।
अब यो चाइना एक्जिम ब्याङ्कको हामीले त 22 अरब लोन भनेको थियौँ नि होइन, चाइनिज एक्जिम ब्याङ्कको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागि। अहिले आएर त्यो ब्याज समेत जोडेर 32 अरबभन्दा बढी भइसकेको छ। सार्वजनिक लेखा समितिले करिब 14-15 महिना लगाएर छानबिन समिति गठन गर्यो, उपसमितिले प्रतिवेदन बुझायो, सार्वजनिक लेखा समितिमा गयो। सार्वजनिक लेखा समितिले जेठ 7 गते निर्णय गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जो जोले गल्ती गरेको छ, जो जोले भ्रष्टाचार गरेको छ तिनलाई तत्काल निलम्बन गरेर हदैसम्म कारबाही गर्ने भनेर सार्वजनिक लेखा समितिले सिफारिस गर्यो।
हजुर,
तर आज करिब 47 दिन भइसकेको छ, न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाही अगाडि बढाउन सकेछ। हुन त हामीले सोधिराखेका छौँ, बयान अझै जारी नै छ सम्बन्धित व्यक्तिहरूसित भनेर हामीले सुनेका छौँ। त्यही पनि अब 47 दिन भइसक्दा पनि अब तपाईँको चाहिने कारबाही नहुनु भनेको त एउटा दुःखद हो।
भनेको तैचुप मैचुप
के भने सार्वजनिक लेखा समिति विघटन गरिदिनु पर्यो, यो एउटा मिनी पार्लिमेन्ट पनि हो।
हो।
अब मिनी पार्लिमेन्टले गरेको निर्णय यदि लागू हुँदैन भनेपछि त्यो त राख्नु कुनै औचित्य पनि छैन नि त।
किन माइजू, के कारण होला? तपाईँले त केही न केही क्लु पाउनुभयो होला।
अब यसको लागि मैले आज पार्लिमेन्टमा सरकारसित पनि मैले माग गरेको छु, सरकारले त्यो जवाब दिनु पर्यो सदनलाई भनेर मैले कुरा स्पष्ट राखेको छु।
हो, तैचुप मैचुपको अवस्थामा हो अहिले।
अहिले त्यो भन्ने अवस्था त छैन, हामी कता कता सुन्दैछौँ, बयान जारी छ, कारबाही अवश्य पनि हुन्छ भनेर हामीले सुनेका छौँ। तर हाम्रो भनाइ के भने जनताले पनि वाच गरिराखेका छन्, जनताले वाच गरिराखेका छन्, त्यो भएर छिटोभन्दा छिटो त्यसको परिणाम आउनु पर्यो।
जनताले त कति कुरा वाच गरिरहेछन्, पोखरा छँदैछ, भैरवाको कुरा छ, भैरवामा पनि त्यत्रो त्यत्रो तपाईँले एक्सपोज गर्नुभएको थियो ट्रेलर।
अब
ट्रेलरै तपाईँले देखाइदिन्छु भन्नुभएको थियो,
भैरवाको त तपाईँहरू चाहिँ सञ्चारकर्मी साथीहरू गएर हेर्नु होला, अहिले त पुरा त्यो त नदी नै बगेछ त्यहाँ त। पहिला खोला थियो, अहिले वर्षायाममा त्यहाँ त नदी नै बगेछ। त्यसो भए त्यहाँ पनि छानबिनको प्रक्रिया अगाडि बढिराखेको छ उपसमितिको। मलाई लाग्छ भोलि या पर्सि उहाँहरू जाँदै हुनुहुन्छ स्थलगत निरीक्षण गर्न, त्यसपछि केही कुरा आउला।
सदनमा के जुन अहिलेको गतिविधि तपाईँले देखिराख्नु भएको छ, प्रतिपक्ष दुईवटा दलले चाहिँ बहिष्कार गर्ने, अवरोध गर्ने अनि सत्तालाई चाहिँ चलाइराख्ने, यसलाई चाहिँ कसरी लिनु भएको छ?
संसद बहिष्कार गरिरहेको
अब यसलाई चाहिँ नि यो छानबिन समिति गठन भएकै छ होइन, अब त्यसको प्रतिवेदन आउला, त्यसपछि बोलाउला है।
हजुर,
अनि
भनेको
धन्यवाद।
कर्मचारीको नेतृत्वमा स्वीकार्दैनौँ भनेर भन्ने पनि छ कि
तपाईँलाई सहजै लागेको छ।
अब कर्मचारी त छ, कर्मचारी भएपछि अब मान्नै पऱ्यो नि त है त।
राजसभाले संसदीय समिति बनाउनु पर्थ्यो,
कसरी चाहिँ सत्ता पक्षकै अहिले सांसदले सीमापारीबाट देश टुक्र्याउने अभिव्यक्ति दिइरहेका छन्। जसपाका एकजना नेता हुनुहुन्छ, अहिले इन्डियाको बिहारमा रहेर नेपाललाई मधेसलाई टुक्र्याइदिने, यो गरिदिने त्यो गरिदिने भन्दै हुनुहुन्छ। यसबारे तपाईँको ठ्याक्कै धारणा के छ? सत्ता पक्षकै सांसदले यस्तो बोल्न मिल्छ?
अब एउटा त संसदमा नियमावली बनाइएको छ, त्यो नियमावलीको ठाडो ठाडो उल्लङ्घन भइरहेको तपाईँहरू पनि हेर्नु भएको छ, हामी आफै फिलिङ गरिरहेका छौँ। सरकारले यसको पालना गर्दैन, सभामुखले यसको नियमन गर्दैन र व्यक्तिहरू पीडित भइरहेको छ। संसद सबै बराबर हुन्, दलहरू पनि सबै बराबर हुन्, तर तपाईँ हामी हेरिरहेछौँ नाङ्गो विभेद भइरहेछ र सरकार जे पनि गर्ने जो स्थिति छ। अहिले जो तपाईँले प्रश्न गर्नुभयो, सरकारमै रहेका पार्टीले जो राष्ट्रविरोधी भर्सनहरू बोलिराख्दा सरकारले आफ्नो धारणा बाहिर ल्याउनु पर्थ्यो, सम्बन्धित पार्टीले बोल्नु पर्थ्यो। सम्बन्धित पार्टी मौन साध्नु, सरकार आफै चुप्की साध्नु यो आफैमा दुःखद कुरा हो। यसलाई हामीले स्वीकार्न सकिन्न। सरकारले आफ्नो विषय, आफ्नो धारणा स्पष्ट गरोस्। गठबन्धन जो सत्ताधारी गठबन्धन हो, सत्ताधारी पार्टीहरू हो, तिनले आफ्नो धारणा स्पष्ट गरोस् भन्ने माग गर्न चाहन्छु।
भनेको सरकारले यसमा चुप साध्नु भनेको तपाईँले भनेअनुसार चाहिँ किन, के कारण होला?
दुःखद कुरा। अनि मलाई लाग्छ सत्ता सबै थोक होइन, तर सरकारको लागि सत्ता नै सबै थोक। हामी हेरिरहेछौँ नेपाल अप्रजातान्त्रिक दिशामा छ, जनादेश विरोधी सरकार बनेको छ। काङ्ग्रेसको जनादेश एमालेसँग मिल्ने थिएन, एमालेको जनादेश काङ्ग्रेससँग मिल्ने थिएन। पहिलो र दोस्रो पार्टी दुनियाँमा कहीँ पनि संसदीय व्यवस्थामा यसरी सरकारमा जाँदैन, तर नेपालमा भइरहेछ। यो भनेको अप्रजातान्त्रिक सरकार हो, अप्राकृतिक सरकार हो, अनैतिक सरकार हो। त्यसैको प्रतिफल आज यो सबै शब्दहरू सुन्नु परेको छ। सरकारलाई थोरै पनि नैतिकता छ, थोरै पनि राष्ट्रप्रति जवाबदेहिता छ भने यस्ता विवादास्पद कुराहरूमा, यस्ता राष्ट्रसँग जोडिएका महत्त्वपूर्ण विषयहरूमा आफ्नो धारणा हो, यस्ता विषयहरूमा आफ्नो धारणा स्पष्ट गर्नुपर्छ।
देशै टुक्र्याउँछु भन्ने अभिव्यक्तिहरू।
भनेको सरकारले एक्सन लियो भने जसपा चाहिँ विथड्र गर्छ भन्ने डर छ सरकारलाई।
अनि केही पनि जस्तो सत्ता नै सबै थोक त हुँदैन होला नि। यदि सत्ता सबै थोक छैन भने साँच्चै राष्ट्रवादी हाम्रो प्रधानमन्त्री हुनुहुन्छ र यो गठबन्धन राष्ट्रवादी नै हो, राष्ट्रकै लागि बनेको हो भने यस्ता गम्भीर विषयहरूमा चुप्की साध्न मिल्दैन, आफ्नो स्पष्ट धारणा स्पष्ट
सदनमै हामीले देख्यौँ डाक्टर अमरेश कुमार सिंहले सामान्य एउटा इक्जाम्पल दिँदाखेरि यहाँनिर ठुलो बवन्डर मचेको थियो। नेकपा एमाले विभिन्न खालका नियम आपत्ति गरेका थिए। अहिले चाहिँ किन चुप छन् नेकपा एमालेहरू?
हो। त्यो बरु एमालेसँग यो कुरा सोद्धा राम्रो हुन्छ भनेको त्यो ढोङ छ भन्ने कुरा देखिन्छ। डाक्टर अमरेशजीसँग राष्ट्रवादी देखाउने जो प्रश्न थियो, अहिलेसम्म चुप्कीले के देखाउँछ भने उहाँ ढोङ गरिराख्नु भएको छ। र मैले आज संसदमा यो खास गरेर तराई क्षेत्रमा खानेपानीको कुरा गम्भीर समस्या भएको छ। खानेपानी यस वर्षको मात्र होइन, प्रत्येक वर्ष खानेपानीको समस्या देखिएको छ। एकातिर पहाडमा पानीले मान्छे मरिरहेको, खोलामा बाढले मान्छे मरिरहेको र अर्कोतिर त्यही खोलाको किनारमा मान्छे खानेपानी बिना मरिरहेको, यो भनेको त गम्भीर सरकारको असक्षमता। सरकार सक्षम भएको भए पानीको अभाव यो देशमा भएर मान्छे मर्या होइन, पानी कहीँ बढी छ र कहीँ कम छ भनेपछि व्यवस्थापन भएन। व्यवस्थापनमा सरकार कमजोर छन् र सरकार सक्षम छैन। अनि यो सक्षम सरकारले सत्तामा कुर्सीमा टाँसेर बस्ने कि आफ्नो एउटा नैतिक जिम्मेवारी देखाउने भन्ने प्रश्न आउँछ। कि त तपाईँ सक्नुहुन्छ भने यो ब्यालेन्स गर्नुहोस्, सन्तुलित गर्नुहोस्, व्यवस्थापन गर्नुहोस्, नत्र सक्नुहुन्न भने ठाउँ छोड्नुहोस्। मौलिक हक हो खानेपानी, खानेपानीको अधिकार भनेको मौलिक हक हो र आज जनता खानेपिना बिना तडपिरहेको छ। यहीँ काठमाडौँमा तपाईँ हेर्न जानुहोस्, एउटा त्यो गरिब बस्तीहरू, सुकमवासी बस्तीहरू खानेपानी पाएको छैन। महलमा खानेपानी पुग्ने, तर त्यहीँ एउटा दलित बस्तीमा, एउटा सुकमवासी बस्तीमा खानेपानी नपुग्ने, खानेपानीको लागि मान्छे लड्नुपर्ने, यो दुःखद अवस्था हो। ती यस्ता अवस्थालाई अन्त गर्न चाहन्छु र खास गरेर अहिले मौलिक हकको रूपमा जब खानेपानीले राखिसकेपछि जनताको मौलिक हक हो, जहाँबाट पनि सरकारले दिन सक्नुपर्छ। यो दिन सक्नु यस्ता मन्त्रालयहरू खारिज गरिदिनुहोस्।
केन्द्र सरकारमा मन्त्रालय राख्ने र सर्भिसै दिन नसक्ने, कामै केही गर्न नसक्ने भन्ने कुरा पीडादायी हो। हिजो राति त्रिशुलीमा आएको बाढीले ठुलो धनजनको क्षति भयो, यसप्रति दुःख व्यक्त पनि गर्न चाहन्छु र त्यसमा मृत्युवरण गरेका नागरिकप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र त्यसबाट प्रभावित भएको व्यक्ति जो पीडितहरू छन् त्यसप्रति सहानुभूति व्यक्त गर्न चाहन्छु। मुख्यतः त्यसको उद्धार कार्यमा सरकारको प्रभावकारिता, सरकारको पहलकदमी सक्रियतापूर्वक अगाडि बढोस् भन्ने ध्यान आकर्षण गर्न चाहन्छु।
मान्छे अन्तिममा जस्तै तपाईँकै जिल्लामा तपाईँको छिमेकी क्षेत्र भनौँ, जुन किसिमको अफ्ताब आलमको मुद्दा एक खालको फेरि सतहमा आएको छ, अन्याय भयो, न्यायालयले पनि न्याय गर्न सकेन भन्ने कुराहरू आइरहेका छन् र एकजना प्रत्यक्षदर्शी भनौँ या त्यही घटनामा चाहिँ पीडित बन्नुभएका इन्डियाबाट अहिले सीतामढीबाट काठमाडौँमा आएर वक्तव्यहरू दिइराख्नु भएको छ, त्यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
नेपालमा स्वतन्त्र न्याय प्रणालीको अभ्यास हुनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। नेपालमा जो न्याय प्रणाली बनाइएको छ त्यो कुनै न कुनै ढङ्गले स्वतन्त्रताको अभ्यास गर्ने खालको छैन। म संविधान सभाको न्याय प्रणालीको सभापति पनि हो र हामीले गरेको ड्राफ्टलाई उल्टाइएको स्थिति पनि छ। मैले संविधान सभामै फरक मत राख्दै आएको छु। त्यसअर्थले पनि अहिलेको न्यायालयबाट शुद्ध न्याय पाउने भन्ने अपेक्षा राख्नु पनि आफैमा हास्यास्पद हुन पुग्छ। त्यसअर्थले पनि म भन्न चाहन्छु न्यायालयकै बारेमा एउटा बहसको जरुरी पर्छ र जहाँसम्म अफ्ताब आलमजीको विषय हो त्यो अदालतसँग सम्बन्धित छ, गरिमा हामी अदालतको मान्छौँ। पुनरावलोकनको तह बाँकी नै छ, त्यसैले न्याय मान्छेले पाउँछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
भनेको अफ्ताब आलमको पक्षमा के सत्ता शक्ति नै प्रयोग भयो?
होइन, मलाई त के लाग्छ भने न्यायालयमै समस्या छ भन्ने कुरा मैले भनिसकेँ, किनकि न्याय प्रणालीको म सभापति थिएँ र जहाँसम्म उहाँको मुद्दा हो त्यो अहिले पनि प्रोसेसमै छ, इन्डिङ भइसकेको छैन। सर्वोच्चबाट इन्डिङ भएपछि मात्र हामी फाइनल मान्न मिल्छ, बिचमै हामी टिप्पणी गर्न उचित हुँदैन।
हस्।
Thank you.
धन्यवाद।